नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देशको राजनीतिक तरल अवस्थामा बगिरहेको छ, निर्वाचनको माहौल बन्दै गएको हो। यो वर्ष निर्वाचनकै वर्षको रूपमा लिनुपर्ने जस्ता धारणाहरू पनि व्यक्त हुँदै आएको छ। दुईटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। तेस्रो चरणको निर्वाचन असोज 2 गते प्रदेश नम्बर 2 मा हुन बाँकी छ। त्यसको तयारी आरम्भ भइसकेको छ भने दलहरू आ आफ्नो उम्मेदवारी कसरी तय गर्ने, के कस्ता उम्मेदवारलाई छनौट गर्ने र निर्वाचनलाई आफ्नो पोल्टामा कसरी पार्ने लागि परेका छन्। यसैबीच सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा पनि जुटेको छ। निर्वाचन आयोग त्यसका लागि गृह कार्य आरम्भ गरिसकेको छ। पहिलो चरण मङ्सिर 10 गते र दोस्रो चरण 21 मङ्सिरमा गर्ने तयारी हुन लागेको हो। हिमाली र उच्च पहाडी 32 जिल्लामा पहिलो चरणमा, तल्लो पहाडी र तराईका 45 जिल्लामा दोस्रो चरणमा गर्ने तयारी आरम्भ भएको हो। आज यिनै विषयवस्तुलाई केन्द्रमा राखेर नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसँग कुराकानी गर्नेछौँ। रायमाझीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको जुन देशको राजनीतिक माहौल छ त्यो कुन तरिकाले अगाडि बढिरहेको यहाँले हेरिराख्नु भएको छ?
अहिले देशको राजनीति स्थिति हेर्दा विगतमा नेपाली राष्ट्र र जनताहरूमा जुन प्रकारको राजनीति अस्थिरताको कारणले गर्दा अन्यल एउटा अस्थिरताको बीचबाट, आशंकाको बीचबाट जो गुज्रिरहेको थियो, अब देशको राजनीति स्थिरतातिर र एउटा नयाँ गतितिर अगाडि बढिरहेको छ। देशले अब के छ भन्नुहुन्छ भने निकास पाउने र देशले अब स्थिरताबाट अब अर्को समृद्धिको दिशातिर अगाडि बढ्ने र प्रारम्भ सुरु गरेको मैले महसुस गरेको छु।
तपाईँहरूको पार्टी विभिन्न ठाउँमा छरिएर रहेका थिए, नेताहरूलाई एकजुट गर्नुभयो, निर्वाचन सम्पन्न भयो दुईटा, तर जुन ढङ्गले एकीकृत गरेर अगाडि बढ्नुभयो परिणाम त्यस प्रकारको आउन सकेन। किन यस्तो भएको होला?
राजनीतिमा उतार चढाव भइरहन्छ। माओवादी पार्टी नै हो, शक्ति नै हो कि देशमा 240 वर्षको निरङ्कुश व्यवस्थालाई ढालेर सङ्घीय गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेल्ने पार्टी हो। परिवर्तनका मुद्दाहरूलाई स्थापित गर्ने र स्थापित मात्रै होइन, संविधानमा संस्थागत गर्ने, त्यति मात्रै होइन कि ती मुद्दाहरूलाई संविधानमा संस्थागत गरिसकेपछि, संविधान निर्माण गरिसकेपछि देशमा निर्वाचन गरेर त्यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा पनि, प्रक्रियामा पनि महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्ने पार्टी हो। र तर चाहिँ नेपाली जनता र राष्ट्रका जति पनि आवश्यकताहरू थिए, एकातिर परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्ने र देशमा राजनीतिक स्थिरता कायम गर्ने, दोस्रो कुरा देशको समृद्धिमा पूर्वाधार विकास र समृद्धिको दिशातिर अगाडि बढ्ने। हामी दुईटै कामलाई सँगसँगै त्यही तीव्रताका साथ अगाडि बढाउन सकेनौँ। तर पनि तुलनात्मक रूपले यो पछिल्लो चरणमा देशमा राजनीतिक स्थिरता र राजनीतिक निकास र जनताका अधिकारहरूलाई संस्थागत गर्ने, त्यसको साथसाथै देशमा पूर्वाधार विकासको क्षेत्रमा पनि ठुल्ठुला जति पनि मेगा प्रोजेक्ट भन्नुहोस् या चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन्, माओवादी नेतृत्वमा भएको सरकारको पालामा सबभन्दा बढी भएका छन्। र यसले पनि के बताउँछ भनेदेखि बीचमा केही अन्यलताहरू माओवादीसँग जति पनि मानिसहरूले, जनताहरूले आशा गरेका थिए त्यो स्तरमा नगरे पनि तुलनात्मक रूपले फेरि त्यो आशा गरे जति नभए पनि त्यसमा अलिकति आशंका पैदा भएको कारणले माओवादी पार्टीमा केही केही विवाद हुने, केही केही आशंका हुने र पार्टी फेरि विभाजन हुने स्थिति रह्यो। त्यसले गर्दा पहिलो संविधान सभाको निर्वाचनमा पहिलो पार्टी, दोस्रो निर्वाचनमा तेस्रो हुन पुग्यो र अहिले स्थानीय तहको निर्वाचनमा पनि तेस्रै हुन पुग्यो र पछि फेरि अब क्रमशः अहिले देखिन्छ यी सबै मुद्दाहरूलाई र सबै परिवर्तनहरूलाई र राष्ट्र निर्माणको काममा माओवादी पार्टी नै सायद अब विकल्प हो कि भन्ने दिशातिर अहिले पछिल्लो चरणमा जुन फेरि फुटेका शक्तिहरू मिल्ने र अन्य शक्तिहरूबाट पनि माओवादीलाई विकल्प ठान्ने जुन गतिविधि देखा परेको छ, त्यसमा मुख्य के छ भन्नुहुन्छ भने यो 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनमा जुन प्रकारको तरङ्ग पैदा भइरहेछ त्यसले अब 2 नम्बर प्रदेशको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र पहिलो शक्ति हुने सम्भावना प्रबल छ। र त्यसले गर्दा के छ
तपाईँहरूको त्यो कोर कमिटी भनौँ यो निर्वाचनको मुखमा आएर भङ्ग गर्नुभएको छ, किन यस्तो हो?
होइन, हामीले स्वाभाविक रूपमा पार्टी फुटको असर, हामी तेस्रो पार्टी हुनुमा हाम्रो चाहिँ न्यून एउटा परिणाम आउनमा, दोस्रो कुरा के छ भन्नुहुन्छ भने पार्टीमा अलि भारी भरकम र अलिकता चाहिँ चुस्त दुरुस्त सङ्गठन नहुनु, जनताको बिचमा गएर काम गर्ने भन्दा नेतातिर धाउने प्रवृत्तिको विकास हुनु र हामीले राजनीतिक स्थिरताको लागि गरिएका कदमहरूमा जति हामीले संविधानमा आशा गरेका थियौँ र जनताका अधिकारहरू, राष्ट्रका अधिकारहरूलाई संस्थापित गर्ने भनेका थियौँ, त्यो तुलनात्मक त्यति हुन नसक्नु आधारभूत रूपमा भए पनि र यी कारणहरूले गर्दा फेरि हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेका छौँ। 2-4 महिनामा 8-9 महिनामा सरकार परिवर्तन भइरहने कारणले पनि राजनीतिक स्थिरतामा भएको समस्याको कारणले जो पैदा भइरहेको छ। अब हामीले के छ भने अब जुन समस्याको कारणले हामी अलिक कमजोर हुन पर्यौँ, परिवर्तन र देशको चाहिँ एउटा निर्णायक शक्ति अलिक कमजोर भएको कारणले राष्ट्र र जनतालाई नै ठुलो चाहिँ एउटा समस्या परिरहेको छ। त्यस कारणले अब हामीले यी समस्याहरूलाई समीक्षा गरेर कमजोरीलाई हटाएर अब जस्तो कि राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा कार्यकारिणी प्रमुख हुनुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ र त्यसको पक्षमा जनमत अलिकता पैदा हुँदै गइरहेको छ। दोस्रो कुरा, यी फुटेर रहेका हाम्रा माओवादी
अहिले यो भङ्ग गर्नुपर्ने कारण के त तपाईँहरूबाट?
म त्यही भन्दैछु, फुटेर रहेका माओवादी शक्तिहरूलाई फेरि हामीले जोड्नुपर्ने र फेरि भारी भरकम सङ्गठन जो रह्यो नि, करिब करिब 4-5 हजारको चाहिँ केन्द्रीय आयोग समिति बन्ने होइन, 300-400को चाहिँ पोलिट ब्युरो बन्ने, अब त्यसपछि चाहिँ 100को हाराहारीमा चाहिँ करिब करिब चाहिँ सचिवालय बने, अब त्यसपछि 40को हाराहारीमा केन्द्रीय कार्यालय बने, यी सबै किसिमका जो सङ्गठनका चाहिँ संरचनाहरू छन्, टायरहरू छन्, अब यसलाई धेरै भारी भरकम नबनाउने, अब यसलाई चुस्त दुरुस्त बनाउने एउटा प्रक्रियाको सुरुवात हो। हामीले सचिवालयलाई चाहिँ केन्द्रीय कार्यालय सचिवालयमा झारेका छौँ। अब हामीले के छ भने हाम्रो सङ्गठनलाई जनमुखी र जनतातिर फर्किने र एउटा विधिसङ्गत तरिकाले चलाउने, विधि प्रक्रिया मापदण्ड अनुसार सञ्चालन गर्ने एउटा प्रक्रियाबाट अगाडि जाने एउटा सुरुवातको रूपमा हामीले लिएका छौँ।
यहाँले अहिले विधिको कुरा गर्नुभयो, यसअघि के बिना विधि अगाडि बढ्नु भएको थियो?
यो सङ्गठन बिना विधि भन्ने छ, जुन विधि थियो हामीले के छ भनेदेखि एउटा पार्टी एकताको विशिष्ट स्थितिमा हामीले एउटा निर्वाचनबाट विधि, निर्वाचनको विधिबाट नेतृत्व निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने भन्दा एउटा चाहिँ माथिबाट छानेर लिस्ट बनाएर चाहिँ नेता बनाउने जो संस्कार, विधि त एउटा विधि नै हो, त्यो पनि माथिबाट एउटा चाहिँ नेताहरूले मूल्याङ्कन गरेर कार्यकर्ताहरूको अथवा सङ्गठनको मूल्याङ्कन गरेर सङ्गठन बनाउने भन्दा पनि तलबाट चाहिँ आन्तरिक जनवादको प्रयोग गरेर सङ्गठन छानिएर लिडरसिप निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने प्रक्रिया हामीले अलिक कम गरेको र हामीले माथिबाट चाहिँ नेतृत्व थुपारिदिने र नियुक्ति गर्ने प्रक्रिया भएको कारणले अलिकति त्यसलाई हामीले करेक्सन गर्न, आधारभूत रूपमा करेक्सन गर्न खोजेका छौँ। जस्तो अहिले विद्यार्थी
यो बेलामा जस्तो यो मोहन वैद्य किरण होइन, यहाँले मातृका यादव समूह र उहाँलाई पार्टीमा प्रवेश त गराउनुभयो, अरू यो बाबुराम भट्टराईबाट निस्किएर अहिले निर्वाचनको मुखमा आगामी निर्वाचनलाई लिएर उहाँहरू केही व्यक्तिहरू आउनुभएको छ। अब मूल व्यक्तिहरू जो हुनुहुन्छ माओवादी केन्द्रको रूपमा जसरी गठन भयो ती व्यक्तिहरू आउन सकेनन्। विप्लव चन्द पनि बेग्लै तालमा हिँडिराख्नु भएको छ। भनेपछि उहाँहरूलाई तपाईँहरूले ल्याउन खोज्नु भएको हो अहिले निर्वाचन पूर्व नै कि निर्वाचनलाई प्राथमिकतामा राख्नु भएको हो?
हामीले दुवै कुरालाई, हामीले राष्ट्र र जनताको एउटा समृद्धिलाई केन्द्रबिन्दु राखेर र निर्वाचन त्यस अन्तर्गतको एउटा यो संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचन पनि महत्त्वपूर्ण चाहिँ पक्ष भएको कारणले हामी छरिरहेका अथवा विभाजित भएर रहेका जति पनि माओवादी शक्तिहरू त्यसलाई केन्द्रीकृत र एकीकृत गर्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय छ। त्यस अन्तर्गत पनि जसरी चाहिँ मातृकाजी आउनुभयो, मणि थापाजी आउनुभयो, वैद्य समूहबाट पनि बादलजीले ठुलै भनौँ न ठुलो समूहको रूपमा चाहिँ आउनुभयो, बाबुराम भट्टराई समूहबाट पनि चाहिँ थुप्रै तराईतिरबाट पहाडतिरबाट धेरै ठुला एउटा वरिष्ठ नेताहरू र ठुलो जमात कार्यकर्ताहरू र शुभचिन्तक समर्थकहरू समेत अब ध्रुवीकरणमा आइरहनु भएको छ। त्यसै गरिकन विप्लव समूहबाट पनि थुप्रै कार्यकर्ताहरू नेताहरू सङ्गठित र चाहिँ एकीकृत हुँदै गइरहनु भएको छ। हाम्रो अझै हाम्रो चाहना र हाम्रो लक्ष्य के हो भनेदेखि जस्तो कि बाबुरामजी ले जो अझै नेतृत्व गर्नुभएको जति हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एकता गर्नु पर्दछ भन्ने लाग्दछ। विप्लव र वैद्यजी लगायतका अन्य शक्तिहरू जो जो छरिरहेका छन् तिनीहरूलाई पनि हामीले देशको लागि एउटा चाहिँ राष्ट्रको लागि, राष्ट्रको समृद्धिको लागि हामीले चाहिँ सङ्गठित गर्नुपर्छ र एकीकृत गर्नुपर्छ भन्ने हाम्रो योजना छ।
मूल एजेन्डा तपाईँहरूको के हो यो पार्टीको? यो चुनावलाई प्रयोग गर्ने र आफ्नो जुन पहिलेको जुन गतिविधि थियो त्यो लक्ष्यमा अगाडि बढ्ने हो कि होइन, कि केही परिवर्तन गर्नुभयो त्यसमा?
हाम्रो मूल एजेन्डा भनेको अहिलेको चाहिँ हाम्रो टार्गेट भनेको राष्ट्रको समृद्धि नै हो। राष्ट्रको समृद्धि गर्नको लागि हामीले के भनेका छौँ भने देशमा उत्पादक शक्तिहरूको विकास गरेर देशमा पूर्वाधार विकास गरी आर्थिक समृद्धि हुनुपर्दछ, हैन? गरिबी हटाउने, रोजगारी सिर्जना गर्ने र देशलाई समृद्ध गराउने नै हाम्रो अहिले केन्द्रीय प्रश्न हो र केन्द्रीय विषय हो। अब त्यसको लागि संविधानमा पनि हामीले समाजवाद को चाहिँ निर्माण गर्ने, हैन, समाजवादी व्यवस्थाको आधार तयार गर्ने अहिले हो भने समाजवादी व्यवस्था निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। समग्र राष्ट्र र जनतालाई समानताको आधारमा समृद्ध बनाउने र सबै त्यो आर्थिक रूपले पनि र सामाजिक रूपले र सबै हिसाबले कानुनी रूपले पनि अधिकार सम्पन्न गराउने भन्ने हाम्रो लक्ष्य हो। अब जहाँसम्म चाहिँ के छ भन्नुहुन्छ भने त्यसको लागि अहिले माओवादी
तपाईँहरू पटक पटक सरकारमा आउनुभयो होइन, एमालेसँग काङ्ग्रेससँग होइन, आफै पनि नेतृत्व गर्नुभयो, तर यो कुरा भनिरहँदा त पुरानै कुरा, यो समाजवादका कुरा, जनताका अधिकारका कुरा, परिवर्तनको अनुभूति जनताले पाउन सकेका छैनन् अहिलेसम्म। निर्वाचनकै सन्दर्भमा हेर्ने हो भने जुन तपाईँहरूलाई तेस्रो स्थानमा जनताले जुन मत दिएको छ त्यसले पनि यसलाई चाहिँ इङ्गित गरेको छ। फेरि जनताकै अधिकारको कुरा र उनीहरूलाई जनजागृत गर्ने र राज्यबाट पाउनुपर्ने सुविधा दिलाउने भनेर भन्ने, तर त्यो अनुसारको व्यवहार हुन नसक्दा आम जनताले निराशाको अवस्था उत्पन्न भएको भनेर महसुस गर्दै आएका छन्। के भन्नुहुन्छ?
अब हामीले निरङ्कुश व्यवस्थाबाट देशलाई सङ्घीय गणतन्त्रमा बदल्यौँ। देशको निरङ्कुश व्यवस्थालाई परिवर्तन गर्ने को लागि सबभन्दा बलिदान गर्ने, सबभन्दा लड्ने, रगत बगाउने पार्टी माओवादी पार्टी नै हो। यो कुरामा कुनै दुविधा छैन, म दोहोऱ्याउन चाहन्छु। दोस्रो कुरा, अधिकार जति पनि चाहिँ एउटा चाहिँ परिवर्तनका मुद्दाहरू ल्याउनको लागि निर्णायक भूमिका खेल्ने पार्टी माओवादी नै हो। त्यसको साथसाथै संविधान निर्माण गर्न, जनताका अधिकारलाई संस्थागत गर्न पनि निर्णायक भूमिका खेल्ने, निर्दय भूमिका खेल्ने पार्टी माओवादी हो। अहिले चुनाव गराउनलाई पनि महत्त्वपूर्ण निर्णायक भूमिका खेल्ने माओवादी पार्टी। जति जति बेला छोटो समय जहाँसम्म कि राजनीतिक स्थिरता छैन, सरकार बन्ने र बिग्रिने भइरहेका छन्, यो राजनीतिक स्थिरता हामीले चाहिँ के छ भन्नुहुन्छ भने एउटा कार्यकारिणी एउटा प्रमुख नभएको कारणले कमसेकम एउटा सरकार बनिसकेपछि जो सरकारमा होस् त्यसले 4-5 वर्ष त्यसले नेतृत्व गर्न पाओस् भन्ने त्यो भइरहेको छैन। यो अलि संसदीय पाराको चाहिँ राजनीतिक स्थिति भएको र यो चाहिँ समानुपातिक यो पद्धतिको कारणले गर्दा राजनीतिक स्थिति आउन सकेको छन्। त्यस्तो अवस्थामा एउटा कार्यकारिणी प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुनुपर्छ, त्यो राष्ट्रपति हुनुपर्छ हामीले भनेका छौँ। यी कारणले गर्दा जनताले चाहे अनुसारको जुन किसिमको चाहिँ सामाजिक र आर्थिक अधिकारहरू, गरिबी र बेरोजगारीबाट आक्रान्त हुनुपर्छ, त्यसो कारणले निराश हुनुपर्ने भयो। तर नेपालको इतिहासमा यो अहिलेको चाहिँ 10-20 वर्ष संसारलाई हल्लाउने, संसारलाई चकित पार्ने प्रकारका परिवर्तनहरू र अधिकारहरू प्राप्त गरेका छौँ। अब हाम्रो, मैले भनिसकेँ, हाम्रो टार्गेट भनेको आर्थिक समृद्धि हो। तर यो बिचमा हामीले एकातिर अधिकारहरूलाई संस्थागत गरेर अधिकारहरूलाई अगाडि बढाउने, त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर हामी बढी लाग्यौँ भने, तर माओवादी पार्टी जति बेला सरकारको नेतृत्व गरेर सरकारमा सहभागी भयो, नेपालकै इतिहासमा अरू पार्टीहरूले 60 वर्ष र 40 वर्ष गर्न नसकेका कामहरू यो 10 वर्षमा भएका छन्। जति पनि ठुल्ठुला तपाईँले मेगा प्रोजेक्ट मैले अगाडि भने, जति पनि चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन्, देशले एउटा गति लिन सकेको छ। अब यो पूर्वाधार विकासको प्रक्रियामा त देश अगाडि बढ्यो बढ्यो। मैले भने पूर्वाधार सडकदेखि लिएर खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर लोडसेडिङ मुक्तका कुरादेखि लिएर आर्थिक वृद्धि दरका कुरादेखि लिएर यी जति पनि कुराहरू अगाडि बढिरहेका छन्, यो संरचनाहरू निर्माण हुँदै गएका छन्। अब यसको रिजल्ट आउँदैछ एकातिर भने यसलाई अझ तीव्र रूपमा अगाडि बढाउनु पर्दछ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले यो देशमा मैले भनिसकेँ कृषि, पर्यटन, उद्योग व्यवसाय र तपाईँको चाहिँ जलविद्युतमा ठुलो, सुन मैले यति भन्नु दिनुहोस्, यो क्षेत्रमा चारवटा क्षेत्र,
रायमाझीजी, एकैछिन विश्राम लिन्छौँ हामी, एकैछिन विश्राम लिन्छौँ, त्यसपछि यहाँसँग यो कुरा अगाडि बढाउनेछौँ र निर्वाचन यो 2 नम्बर क्षेत्रको अनि प्रदेश र यो प्रतिनिधि सभाको निर्वाचनको विषयमा पनि छलफल गर्नेछौँ।
ठिक छ,
दर्शकवृन्द, टोपबहादुर रायमाझी नेकपा माओवादी केन्द्रका नेता, पूर्व उप प्रधानमन्त्री, उहाँले माओवादी शक्तिले कसरी नेपालको राजनीतिमा आएर परिवर्तनका कुराहरूलाई अगाडि बढाउँदै जनताका अधिकार स्थापित गर्न खोजेको छ, छलफलमा सहभागी हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। अहिले संवादमा नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी हामीसँग स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ रायमाझी यहाँलाई।
फेरि पनि धन्यवाद।
यो 2 नम्बर प्रदेशको चुनाव खास गरी प्रतिनिधि सभा र प्रदेश सभाको आउन बाँकी नै छ, तर असोज 2 गते तेस्रो चरणको निर्वाचन त्यो क्षेत्रमा हुँदैछ। तपाईँहरूको पार्टीको विशेष जोड चाहिँ त्यो क्षेत्रमा रहेको देखिन्छ। कसरी तपाईँहरू पार्टीलाई परिचालन गर्नुभएको छ?
पहिलो कुरा के छ भनेदेखि अब यो निर्वाचन, स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेशमा अब अन्तिम निर्वाचन हो। त्यसपछि हाम्रो प्रदेश र त्यसपछि केन्द्रको निर्वाचन हुन्छ, प्रतिनिधि सभाको निर्वाचन हुन्छ। अब त्यो निर्वाचन पनि अब सबैको सहकार्यतामा, सबैको समर्थनमा हुँदैछ। नेपाली राष्ट्र जनतामा के आशंका थियो, पार्टीहरूमा पनि के आशंका थियो, अन्तर्राष्ट्रिय समुदायमा पनि आशंका थियो कि 2 नम्बर प्रदेशमा निर्वाचन हुन्छ कि हुन्न, मधेस केन्द्रित दलहरू निर्वाचनमा भाग लिन्छन् लिएनन्, यति ठुलो चाहिँ सङ्घर्ष र यति ठुलो विवादको बीचबाट के होला भन्ने जो आशंका थियो, माओवादी पार्टी नै हो, माओवादी पार्टीको नेतृत्वले नै हो कि अब चाहिँ क्रमशः पहिलो, दोस्रो र तेस्रो चरण गराउँदै निर्वाचन गराउने दिशातिर अगाडि बढ्यो। अब त्यसमा विवाद छैन, निर्वाचन हुने सुनिश्चित भयो। अब त्यसको तयारीको जहाँसम्म सन्दर्भ छ, हाम्रो पार्टीका अधिकांश केन्द्रीय लिडरहरू 2 नम्बर प्रदेशमा केन्द्रित भइसक्नु भएको छ। अब अहिले अब अरू पार्टीसित पनि त्यो निर्वाचनलाई कसरी सम्पन्न गर्ने भनेर छलफल त्यहीँ छलफल भइरहेको छ। जहाँसम्म सहकार्यको सवाल हो, त्यहाँ हामीले ओपन छौँ। हामी सबैसँग, यो देश हामी सबैसँग, नेपाली काङ्ग्रेस, एमाले अथवा राजपा लगायतका सबै पार्टीहरूसँग हामीले चाहिँ यदि चाहिँ मुद्दाको आधारमा हामीले चाहिँ सहकार्य गर्न हामीले कोसिस गर्छौँ।
तपाईँहरूको तालमेल हुन्छ उहाँहरूसँग?
यदि सहकार्य भएन भने पनि हामी स्वतन्त्र रूपमा एक्लै पनि हामीले आफ्नो उम्मेदवारी तयार गर्छौँ र त्यसको एक्लै या सहकार्यको लागि वार्ता भइरहेको छ र हामी अब अन्तिम चरणमा पुगिसकेका छौँ र अब छिटोभन्दा छिटो उम्मेदवारी घोषणा हुन्छ, नोमिनेसन हुन्छ।
यसमा त्यो उम्मेदवारीको तालमेल छ?
तालमेलको सम्भावना पनि अस्वीकार गर्न सकिन्न, त्यसमा कुरा भइरहेको छ, तर टुङ्गो लगाइसकेका छैन।
कोसँग गर्ने सम्भावना छ तालमेल?
मैले भनिसकेँ, नेपाली काङ्ग्रेस, एमाले, राज
एमालेसँग त यो हुन सकेन त, यो यसअघिको त्यो क्षेत्र ठुल्ठुलो ठाउँमा।
होइन, हिजो हुन सकेन, हिजो हुन सकेन भनेर अहिले हुन सक्दिनँ, भोलि हुन सक्दिनँ भन्ने कुरा होइन नि। हामी ओपन छौँ। अझ चाहिँ एमालेसित झन् वामपन्थी शक्तिहरूसित हामी तालमेल गर्नुहुन्न भन्ने त हाम्रो नीति छैन। हामी उहाँसित पनि तालमेल छ, तालमेल गर्ने नीति बनाएका छौँ। सबैसँग हाम्रो चाहिँ ओपन छ तालमेलको लागि। यदि भएन भने र त्यसमा चाहिँ तालमेलको लागि सहकार्य भएन, सहमति भएन भने हामी स्वतन्त्र रूपमा पनि उठ्छौँ। र अहिले पछिल्लो चरणमा अब तपाईँलाई पनि थाहा छ, माओवादीमा चाहिँ फेरि ध्रुवीकरण हुने। अब माओवादी वैकल्पिक शक्ति हो, जस्तो मैले भनिसकेँ, अघि भन्दै पनि थिएँ मैले कि राष्ट्रको चाहिँ पूर्वाधार विकासको लागि ठुला ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गरेर अगाडि बढाउने भूमिकामा पनि माओवादी भयो। यद्यपि राजनीतिक अस्थिरता थियो देशमा, चाहिँ के छ भनेदेखि यो अस्थिरताको चाहिँ कारणले पनि समस्या पैदा भइरहेको थियो। हामी अर्कोतिर के छ भनेदेखि देशका चाहिँ परिवर्तनीय मुद्दाहरूलाई संस्था गर्ने, संविधान निर्माण गर्ने प्रक्रियामा पनि त्यत्तिकै लागिपर्ने स्थिति थियो।
प्रधानमन्त्रीको भारत भ्रमण सम्पन्न भएको छ र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन उहाँ चाहिँ त्यसतर्फ जाने तयारीमा जुट्नु भएको छ। यो दुई सातादेखि चाहिँ राजनीतिमा केही उतार चढावका कुराहरू र एमाले निकट माओवादी जान खोजेको भन्ने पनि चर्चा परिचर्चाहरू चाहिँ आउन थालेको छ। तपाईँहरूको बिचमा के कस्ता संवाद हुन थालेको यो बिचमा?
मैले भनिसकेँ, निर्वाचनको लागि होस् या सरकारको लागि होस्, हामी के छ भने चाहिँ सबैसित ओपन छौँ र सबैसित सहकार्य गर्न चाहन्छौँ। र अहिले नेपाली काङ्ग्रेससँग हाम्रो सहकार्य भइरहेको छ सरकारमा। भनेपछि एमालेसँग गर्नुहुन्न भन्ने हाम्रो कुनै पोलिसी छैन।
तर वामदेव गौतम चाहिँ यो बिचमा निकै सक्रिय हुनुभएको चर्चा बाहिर आएको छ, के हो यो?
अब उहाँ सक्रिय हुने कुरालाई अब नेकपा एमालेको नेता पर्नुभयो, उहाँ सक्रिय हुने कुरालाई हामीले अन्यथा ठान्ने कुरा भएन। उहाँहरूको आफ्नो पार्टी र आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। जहाँसम्म तत्कालै यो निर्वाचनभन्दा अगाडि सरकार परिवर्तन हुने कुरा त सम्भावना त म देख्दिनँ, तर असम्भव भने पनि छैन। सम्भव त सबै छन् नि, किन असम्भव नै छैन?
असम्भव छैन।
किनभने यो त देशमा चाहिँ तत्काल सरकार चाहिँ फेरबदल भइरहने जो भइरहेको कारणले असम्भव त म देख्दिनँ, तर तत्काल सम्भावना पनि धेरै कम छ।
अनि यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको जुन सन्दर्भ छ नि, त्यसलाई लिएर अहिले निर्वाचन क्षेत्र निर्धारण आयोगले क्षेत्र निर्धारण गरेको छ। त्यसमा तपाईँको पार्टीको धारणा कस्तो छ?
अब हाम्रो पार्टीको धारणा त यो चाहे त्यो संविधानको कुरा होस्, चाहे त्यो राज्यको संविधान अन्तर्गत राज्यको पुनर्संरचनाको कुरा होस्, चाहे जनताका अधिकारहरू संस्थागत गर्ने प्रश्नमा होस्, चाहे त्यो चाहिँ यो अब निर्वाचन आयोगले दिएको चाहिँ यो राज्यको पुनर्संरचना सम्बन्धी विषय होस्, हाम्रो के छ भन्नुहुन्छ भने यो जो बनेको छ, जो निर्माण भएको छ, यो प्रस्तावित भएको छ, मेरो विचारमा यो सम्झौताको दस्तावेज हो, यो पूर्ण छैन, तर पनि हामी अब मान्नुपर्ने आवश्यकता
त्यो क्षेत्र निर्धारण पनि सम्झौताको दस्तावेज मान्नुहुन्छ?
छ।
त्यसलाई त उसले निकालेको प्रतिवेदन कुनै पनि अदालतमा 20 वर्षसम्म भनौँ न, अहिले जुन बनाएको छ च्यालेन्ज त्यसमा चुनौतीकै रूपमा छ, त्यो फेरबदल हुन सक्दैन, चुनौती त्यसलाई दिन सकिन्न अदालतमा।
अब यसलाई पनि
यस्तो मतलब संविधानभन्दा पनि कठोर व्यवस्था त्यहाँ बना। तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्छ 2/3 बहुमत ल्याएर, तर त्यो 20 वर्षसम्म गर्न सकिन्न भनेर भनेको छ। त्यसलाई तपाईँले सम्झौताको दस्तावेजको रूपमा ठान्नुहुन्छ?
अब संविधान नै अपरिवर्तनशील हुँदैन भनिसकेपछि त्यसभित्र रहेको चाहिँ जो क्षेत्र निर्धारण होस् या चाहिँ तपाईँको चाहिँ राज्यको पुनर्संरचनासँग सम्बन्धित विषयहरू त्यसको परिवर्तन हुन सक्दैन भन्ने त म ठान्दैन। तर के छ भने परिस्थितिमा आउने फेरबदलसँगै, राजनीतिक परिस्थितिमा आउने फेरबदल उतार चढावसँगै हामीले फेरि 2/3 बहुमत निर्माण गर्न सक्यौँ। पार्लियामेन्टमा 2/3 बहुमत निर्माण गर्न सक्यौँ भने हामीले नयाँ ढङ्गले हामीले सोचेका जो एजेन्डाहरू छन्, हामीले चाहिँ नोट अफ डिसिसन लेखेका छौँ, हाम्रा असहमतिका कुराहरू छन्, त्यसलाई फेरि हामीले संविधान संशोधन मार्फत त्यसलाई हामीले पूर्णता दिन कोसिस गर्छौँ। तर अहिले के छ भने कुनै पार्टीको पनि मेरो यति भन्न दिनुहोस् बाँकी चाहिँ
असन्तुष्ट मधेसी दलहरू जुन छ नि, उहाँहरूको माग पुरा गर्न त तपाईँहरू 2/3 पुर्याउन सक्नु भएन संसदमा,
होइन, हाम्रो कोसिस न हो सरकार चलाउने भन्ने चिज सामान्य बहुमतले चलाउने कुरा हो, होइन, त्यसको लागि बहुमत पुगेकै छ। तर संविधान निर्माण गर्ने या संविधान संशोधन गर्ने विषयहरू 2/3 बहुमत चाहिन्छ र नेपाली जनताले दुवै निर्वाचनमा कसैलाई पनि 2/3 बहुमत दिएन, सामान्य बहुमत त दिएनन् भने सरकार चलाउन त हामीले चाहिँ कसैको सहारा लिनुपर्दछ, हामीले सहकार्य गर्नुपर्दछ भने संविधान निर्माण गर्न त 2/3 बहुमत त धेरै राष्ट्रिय सहमति नै चाहिन्छ। त्यस कारणले नेपाली जनताले जस्तो प्रकारको जनादेश दिए अब त्यस्तै हुन पुग्यो। अब हामीले चाहेर पनि सकेनौँ भनिसकेपछि अब मधेस केन्द्रित दलहरूका मागहरूलाई हामीले सम्बोधन गर्न कोसिस गऱ्यौँ, कोसिस त हामीले हुन सकेन।
हुन सकेन।
त्यसो त उहाँले बुझ्नुहुन्छ, त्यो कुरा उहाँले बुझेर नै निर्वाचनमा आउनुभयो नि त। माओवादी केन्द्रले अहिले सरकारले संविधान उहाँहरूका मागहरूलाई अधिकतम रूपमा भनौँ न सम्बोधन गर्न कोसिस गर्यो, तर चाहिँ त्यो सम्भव भएन। उहाँले बुझ्नुभयो नि त।
त्यसको लागि त फेरि हाम्रा आफ्ना मुद्दाहरू लिएर हामीले पहिले पटक पटक भनेका छौँ, आफ्ना मुद्दा लिएर चाहिँ निर्वाचन जाउँ। हामीले कोसिस गऱ्यौँ, त्यो नभइसकेपछि मुद्दा लिएर निर्वाचन जाउँ, जनताकोले चाहिँ पत्याएर जनताले चाहिँ बढी जनमत दिए, अधिकतम जनमत दिए, दुई तिहाई बहुमत दिए भने हामीले हाम्रो अनुसार हामीले संविधान संशोधन गर्छौँ। दिएनन् भने त फेरि मान्नु पऱ्यो नि त जनताको जनमतलाई, जनादेशलाई।
अब सङ्घीयताको स्ट्रक्चरमा जानलाई धेरै कुराहरू जस्तो प्रदेशको नाउँ नम्बर छ के, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर के नाउँ राख्ने, राजधानी कहाँ बनाउने, प्रदेश प्रमुख को हुने, त्यहाँका मुख्य सचिव को हुने, धेरै कुराहरू टुङ्ग्याउन बाँकी छ। यति कम समय छ, कसरी यो सम्भव होला?
यो निर्वाचनपछि हुन्छ। जो निर्वाचनपछि सङ्घीय प्रदेशहरू बन्दछन् त्यहाँ चाहिँ नि त्यसपछि मात्रै हामीले त्यो प्रक्रिया सुरु गर्छौँ। अहिले निर्वाचन हुन्छ, हामीले जति प्रदेश बनायौँ, अब जति प्रदेशमा जति चाहिँ नि अब प्रदेश सभासदहरू र केन्द्रका सभासद कति हुने भन्ने कुरा निर्णय भइसक्यो, अब रोकिने कुरा केही छैन। अब यो चाहिँ के छ प्रदेश र केन्द्रको निर्वाचनपछि जो दुई चरणमा हुँदैछ त्यसपछि यी सबै चिजहरू फेरि फाइनल हुन्छ। अधिकतम कामहरू त हाम्रो पुरा भइसके, अधिकतम हाम्रा एजेन्डाहरू त पुरा भइसके, ती थोरै सामान्य जो एजेन्डाहरू छन् त्यसलाई पनि हामीले यो निर्वाचनपछि पुरा गर्छौँ।
यो क्षेत्र निर्धारण जुन भएको छ त्यसमा चाहिँ जनसङ्ख्याको बाहुलता देखाइएको छ, भूगोललाई चाहिँ थोरै यसमा प्रयोग गरिएको भनेर आवाजहरू उठ्न थालेको छ। तपाईँको पार्टी त्यसमा सहमत छ कि छैन?
अब हाम्रो सहमत हुने बाध्यता छ, हाम्रो अर्को विकल्प छैन कसैको लागि पनि। हो, हाम्रा चाहिँ हामीले भने जस्तो भएको छैन। मैले भनिसकेँ, अघि भन्दै पनि थिएँ कि यो एउटा सम्झौताको दस्तावेज भएको हुनाले कसैको पनि अब दुई तिहाई त छोडिदिनु, सामान्य बहुमत पनि नभएको कारणले गर्दा संसदमा अथवा संविधान सभामा हामीले चाहिँ यो मान्न बाध्य छौँ। र यदि
यो यदि हामी मान्न बाध्य छौँ भने 20 वर्षलाई संशोधन गर्न पाइँदैन भनेर किन त्यस्तो प्रावधान त्यो भित्र राखिएको छ?
अनि किन
त्यसलाई त 5 वर्षपछि भनौँ न अर्को चुनावमा हामीले परिवर्तन गर्न सक्छौँ भन्ने त राख्न सकिन्थ्यो नि क्षेत्र निर्धारणको कुरामा।
मैले त्यो किन राख्नुभयो, मैले त्यो राम्ररी बुझेको छैन। यो वास्तवमा चाहिँ अपरिवर्तनशील भन्ने हुँदैन। संविधान नै संशोधन गर्न सकेर परिवर्तन गर्न सक्ने होइन, संशोधन गर्न सक्ने स्थिति र प्रावधान छ भनेपछि अब यो क्षेत्र निर्धारण सीमाङ्कनको विषयमा परिवर्तन गर्न सकिन्न भन्ने कुराहरू चाहिँ यो हुन्छ जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँको पार्टीले अन्य दलहरूसँग गरिरहेको सहकार्यसँगै आम जनताले जुन परिवर्तनका अनुभूति पाएनन् भनेर भनिरहेको अवस्थामा तपाईँहरूले जनतालाई विश्वासमा लिनलाई के कस्ता कार्यक्रमलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ? त्यो चाहिँ क्रमबद्ध 1 2 3 4 5 6 10 वटासम्म यति तपाईँले राख्नुहुन्छ भने कसरी राख्नुहुन्छ छोटोमा भन्दाखेरि
मेरो स्पष्ट धारणा के छ भनेदेखि देशमा शान्ति अब बहाली गर्ने, हैन, संविधान कार्यान्वयन गर्ने, निर्वाचनहरू सम्पन्न गराउने, शान्ति र स्थिरता कायम गर्ने, व्यापक रूपमा देशव्यापी रूपमा एउटा डिजाइनमा पूर्वाधार विकास गर्ने र देशको त्यसपछि के छ भने देशको समृद्धि दिशातिर अगाडि बढ्ने, समृद्धिको लागि कृषिमा, पर्यटनमा, जलविद्युत र उद्योग व्यवसायलाई व्यापक रूपमा सञ्चालन गरेर हामीले देशमा चाहिँ ठुलो पैमानामा आर्थिक उन्नति गर्ने र देशको चाहिँ गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने कुरामा हामीले केन्द्रबिन्दुमा राखेर राष्ट्रिय एजेन्डा बनाउनु पर्छ। यो पार्टी पार्टीको होइन, जो पार्टी आए पनि, सरकारमा आए पनि त्यो एजेन्डामा अगाडि जाओस् र छिट्टो केही समयभित्रमा, केही वर्षभित्रमा हामीले गरिबीको अन्त्य गरेर रोजगारी पूर्णता दिने र कोही बेरोजगार नहोस् यहाँ देशमा। र जुन किसिमको समस्या चाहिँ यो विदेश पलायन युवाहरू, जनशक्ति विदेश पलायन हुने र जो दर्दनाक स्थिति छ यसको त्यसलाई अन्त्य गर्ने रोक्नु पर्दछ।
त्यसलाई रोक्नुहुन्छ। धेरै धेरै यहाँलाई धन्यवाद, जुन समय यहाँ स्टुडियोमा आएर दिनुभयो, महत्त्वपूर्ण समय र तपाईँको विचार हामीले आफ्नो दर्शकहरू समक्ष पुर्याउन पायौँ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ।
मैले यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, नेकपा माओवादी केन्द्रका नेता तथा सो पार्टीको संसदीय दलका उपनेता, पूर्व उप प्रधानमन्त्री। उहाँले माओवादी केन्द्रले आगामी दिनमा गर्न सक्ने कुरोहरूको बाचा, जनताका अधिकारलाई कसरी स्थापित गराउने, देशलाई कसरी बेरोजगारी मुक्त बनाउने र राजनीतिक स्थायित्व सँगसँगै संविधान कार्यान्वयनको विषयवस्तुमा निर्वाचनलाई प्रमुखताका साथ हेर्नुभएको छ र प्रदेश नम्बर 2 देखि 7 नम्बरसम्म जहाँ जहाँ जटिलताहरू छन् त्यसलाई निर्क्योल गर्न आफूहरू लागि पर्ने र सबै प्रदेशलाई समान ढङ्गले अगाडि बढाउने उहाँहरूले सोच अगाडि सार्नु भएको छ। माउन्टेन संवादमा उहाँको प्रस्तुतिका लागि हामी उहाँलाई पुनः धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमको समय सकिएको स्टुडियोमा बसिरहनुभएका साथीहरूले सङ्केत गर्नुभएको छ। आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छौँ र यो कार्यक्रमबाट म बालकृष्ण प्रसाद पनि बिदा लिन चाहन्छु। नमस्कार।